कुकरमा बनाउनु भयो भने हुन्छ, तर प्रेसर कुकरमा चाहिँ त्यो प्रेसर हुँदाखेरि चाहिँ त्यो 400 ग्राम जस्तो खुट्टा हाल्छु, 1 टिस्पुन। यो बोडी चाहिँ यसमा कस्तो मिले जस्तो लाग्छ कि मलाई चाहिँ, यसो चलाइदिएँ पकाउने। ल यसरी नै हो मैले त बनाउनु। ल अब म चाहिँ आज खसीको खुट्टा बनाउँदैछु है। यो तेल राखेँ, तेल चाहिँ अन्दाजी हालेको छु, 2 चम्चा, ठुलो चम्चा, टेबल स्पुन मेथी, मेथी हालेपछि लसुन चाहिँ मैले धेरै हाल्छु खसीको खुट्टा। यो होल 1/4 है।
डर पो लाग्यो भाइ।
लसुन फेरि पुरा हाल्नु मिठो हुन्छ नि। त्यसपछि प्याज, एउटा प्याज, मिडियम साइजको प्याज हो। तपाईँहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु। प्रेसर कुकरमा बनाउनु भयो भने हुन्छ, तर प्रेसर कुकरमा चाहिँ त्यो प्रेसर हुँदाखेरि चाहिँ त्यो स्वाद चाहिँ हराए जस्तो लाग्छ। त्यसैले म चाहिँ प्रायः स्लो गरेर पकाउँछु। टाइम त लाग्छ, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, अब कति पकाउनुहुन्छ त्यो अनुसार। म चाहिँ यसरी बनाएको मनपर्छ, स्वाद छिटो आउँछ। अनि अब चाहिँ यो हालेपछि खुट्टा हालेँ है। यो चाहिँ 400 ग्राम जस्तो खुट्टा, खसीको खुट्टा, अलिक सानो सानो भएको पिस हालेँ। हुन्छ, यसलाई धेरै बेर भुट्नु पर्दैन, यसो भुटेपछि तातो पो रहेछ हौ। बेसार हाल्छु 1 टिस्पुन। है। हल्का कलर आएछ यसको। अब चाहिँ म सबै सब्जीहरू लगाइदिएँ। यो फर्सी, तपाईँसँग तरकारी के के छ त्यो हाल्नुभयो भने त घरमा है, फर्सी हाल्नु मिठो लाग्छ क्या मलाई, होइन। यो चाहिँ इस्कुस, अनि यो एउटा बैगन हो, त्यहाँबाट एउटा टमाटर, अनि अर्को चाहिँ यो चाहिँ बोडी, ब्ल्याक I बोडी। यो चाहिँ 70 ग्राम हो, मैले भिजाएर राखेको। नभिजाएको पनि त्यत्तिकै हाल्दा नि हुन्छ, किनभने छिटो पाक्छ नि त। तर मैले भिजाएँ हल्का पखालेर अनि राखेको। यो बोडी चाहिँ यसमा कस्तो मिले जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यसपछि मसला हालिदिनुहोस् है, नर्मल मसला, जिरा धनियाँ थोरै मात्रै हाल्छु है म चाहिँ, किनभने मलाई धेरै मसला भएको मन पर्दैन। किनभने मसला धेरै हाल्दा तपाईँको मसलाको मसलाको स्वाद आउँछ, जुन खुट्टाको स्वाद आउनुपर्ने टेस्ट त्यो आउँदैन। नुन हालेँ स्वादअनुसार हाल्नुहोस्, अलिक धेरै नै हाल्छु। अनि यसलाई यसो चलाइदिएँ। यसलाई स्लो गरेर पकायो भने मिठो हुन्छ। अनि बेला बेलामा यसो चलाउँदै गर्नुपर्छ। लाग्छ यसलाई पकाउनु 1 घन्टा जस्तो, 1 घन्टा बढी पनि लाग्न सक्छ। अब यसमा मैले पानी हाल्छु। अब चाहिँ पानी लगाएँ मैले, आगो अलिक ठुलो बनाएँ, अझै थप्छु पानी। पानी फेरि थपेँ, अघि आवाज आएन क्या है हाम्रो चाहिँ यो अन गरेको भएर। ल यसलाई मजाले ढाकेर यसरी पकाउनुपर्छ। र यसलाई एकछिन उम्लिन दिने, उम्लेपछि चाहिँ म ढाक्छु यसलाई। उम्लेपछि चाहिँ मिडियम हिटमा स्लो गरेर पकाउने। ल यसरी नै मैले त बनाउनु परेको। यसलाई बेला बेलामा चलाउँदै गर्नुपर्छ तलमाथि गर्नको लागि। अब चाहिँ यो यस्तो भएको छ, हेर्नु है। चलाएर फेरि ढाकिदिएँ। अब चाहिँ पछि फेरि हेर्दैछु मैले, सब्जीहरू त अलमोस्ट पाकिसकेको छ। खुट्टालाई पाक्न अलिक टाइम लाग्छ। तपाईँले चाहिँ प्रेसर कुकरमा पकाउनुहुन्छ भने पहिला खुट्टा र दाललाई चाहिँ प्रेसर गर्यो, प्रेसर गरेर निकालेर अनि पछि यसरी मासुमा हाल्नुभयो भने हुन्छ। सरी, मासुमा होइन, तरकारीहरू हालेर मिसाएर पकाउनु भयो भने हुन्छ छिटो पकाउनुलाई। नत्र मैले प्रायः चाहिँ यसरी पकाउँछु। यसरी पकाउँदाखेरि स्वाद मिठो हुन्छ। अब चाहिँ गुन्द्रुक र अदुवा हालेँ है। गुन्द्रुक मन पर्दैन भने नहाल्नु पनि हुन्छ। गुन्द्रुक मन नपर्ने मान्छे त छैन होला पक्कै पनि। गुन्द्रुक हाल्दा चाहिँ मिठो स्वाद हुन्छ, अमिलो अमिलो हुन्छ। अनि फर्सीले गुलियो खालको फ्लेभर ल्याउँछ। मैले चाहिँ खुर्सानी चाहिँ हालेको छैन, हामी पिरो नखाने भएर। पिरो मन पराउने मान्छेले चाहिँ खुर्सानी हाल्नुभयो भने अझै मिठो हुन्छ। तर हामी खुर्सानी नखाने भएर हामीले खुर्सानी चाहिँ हाल्दैन। ल, अब एकछिन त्यसलाई ढाकौँ। यो पकाएको चाहिँ झन्डै 40 मिनट जति भयो होला। अझै अर्को आधा घन्टा पकाउनुपर्छ होला। अब चाहिँ खुट्टालाई हेर्नु है एकचोटि फेरि। मजाले गलेछ हौ। खुट्टा नै पाक्यो होला, गले जस्तो छ खुट्टा पनि। कस्तो भएछ हेर, कस्तो दामी देखेछ। अब मैले टिमुर हाल्छु है यसमा थोरै टिमुर, अलिकता टिमुर हाल्यो भने मिठो लाग्छ। टिमुर हालेँ। अब चाहिँ मलाई चाहिँ लतत्त मनपर्छ, त्यसले गर्दा यो सब्जीहरूलाई चाहिँ मैले हल्का म्यास गर्छु है। म्यास गर्ने। तरकारी पनि छ, यस्तो गरिदिएपछि मिठो हुन्छ। खुट्टा चाहिँ भातसँग खानु भने हुन्छ, ढेँडोसँग त कस्तो मिठो हुन्छ। आज हामी ढेँडोसँग खाँदैछौँ यो खुट्टालाई। यो गरौँ, यो गुन्द्रुक चाहिँ लामो लामो भएछ, काट्नु त काटेको तर पनि अझै लामै भएर रहेछ। अब एकचोटि चलाइदिउँ फेरि। हो वा, कस्तो मिठो देख्यो। रेडी भयो। अब नुन चाख्छु, अनि नुन पुगेन भने चाहिँ म यसलाई चाहिँ हेर्नुहोस् है, म देखाउँछु है कस्तो भयो भनेर। कस्तो लतत्त भएछ है, कस्तो मिठो हुन्छ यो। अब तपाईँलाई कागती हाल्नु मन लागेको छ भने कागती हाल्नुहोस्, अमिलो मनपर्छ भने, अनि धनियाँले गार्निस गर्नुहोस्, दामी हुन्छ। अब रेडी भयो। थोरै धनियाँ हालिदिएँ माथिबाट। अब खानु रेडी छ है। ल, आगो मारिदिएँ।